धन्यवाद प्रेम भाइलाई जसले सञ्चालन गरिराख्नु भएको छ। र हजुरहरू सबैलाई जयमसिह अनि ह्याप्पी इस्टर, ह्याप्पी इस्टर। आज हामी परमेश्वरको वचनलाई अलिकति हेर्नेछौँ, मनन गर्नेछौँ। परमेश्वरले हामीलाई के भन्नुहुन्छ इस्टरको विषयमा, विशेष गरिकन प्रभु येशूको बौरी उठाइको सम्बन्धमा। र सबभन्दा पहिले म लुका रचित सुसमाचारको 24 अध्यायबाट अलिकति पढ्न चाहन्छु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। लुका रचित सुसमाचार त्यसको 24 अध्याय अनि त्यसको 1 पददेखि म 8 पदसम्म पढ्दैछु। हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेट्टाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरेका दुई पुरुषहरू तिनीहरूको छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गलीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिन, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे। हालेलुया। प्रभु येशू आफैले पनि भन्नुभयो कि मानिसको पुत्र चाहिँ दुःख भोग्नु, क्रुसमा टाँगिनु र जीवित भई उठ्नु आवश्यक छ। अनि प्रभु येशू जिउँदो भएर उठ्नु भएको छ। आज थोरै समय म तपाईँको सामनेमा लिन चाहन्छु र खास कुरो चाहिँ के छ भने प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ, जो साधारण मानिस बनेर आउनुभयो अनि आज्ञाकारी, त्यो पनि मृत्यु, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। आफ्नो शरीर, आफ्नो प्राण त्याग्नुभयो, रगत बगाउनुभयो अनि फेरि पनि जिउँदो हुनुभएको कुरा हामीलाई थाहा छ। आज म दुईवटा कुरो हजुरहरूको सामनेमा ल्याउन चाहन्छु। पहिलो कुरो चाहिँ हो प्रभु येशू ख्रीष्टको अलौकिक मृत्यु। प्रभु येशू ख्रीष्टको अलौकिक मृत्यु यो हाम्रो पहिलो बुँदा हो। हामीले यसलाई त्यो किसिमले बुझ्यौँ भने अलि राम्रो हुन्छ होला। प्रभु येशू ख्रीष्ट एउटा अलौकिक व्यक्तित्व हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट एउटा अलौकिक व्यक्ति हुनुहुन्छ। यशायाको पुस्तकमा लेखिएको छ, हाम्रो निम्ति एउटा बालकलाई दिएको छ। यशाया 9 अध्यायको 6 पदमा हामी पाउँछौँ, एउटा बालकको जन्म भएको छ। अनि त्यति मात्रै भनेको छैन, हाम्रो निम्ति एउटा पुत्र दिएको छ। अनि बालकको जन्म भएको त जन्म भएकै भयो, पुत्र दिएको भनेको त्यो बलिदानको लागि दिएको हो, बलिदानको लागि। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ अनि उहाँ पुत्र मात्रै भएर आउनु भएको होइन, तर उहाँ परमेश्वरको थुमा भएर आउनुभयो। यूहन्ना 1 अध्यायको 29 पदमा यूहन्ना बप्तिस्मा दिनेवालाले प्रभु येशू ख्रीष्टलाई देखेर भने, हेर परमेश्वरका थुमा जसले संसारको पाप उठाई लैजानुहुन्छ। बलिदानको पाठो भएर उहाँ आउनुभयो। अनि भोलिपल्ट लेखेको छ यहाँ 36 पदमा 1 अध्यायको के लेखेको छ भने येशूलाई जाँदै गर्नुभएको उसले देखेर के भने उनले भनेदेखि परमेश्वरका थुमा, परमेश्वरका थुमा भनेको उहाँको जो मृत्यु छ, उहाँको मृत्यु चाहिँ अलौकिक छ, ईश्वरीय मृत्यु हो। परमेश्वर आफै स्वर्गबाट संसारमा आउनु भएर मर्नु भएको तपाईँ र मेरो पापको लागि। अनि लुकामा, मत्तीमा, मर्कुसमा हामी पाउँछौँ उहाँ पक्राइनु भएको छ, उहाँ क्रुसमा टाँगिनु भएको छ, उहाँले रगत बगाउनु भएको छ। तर उहाँको विषयमा एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँलाई न्याय गर्ने जो व्यक्ति थिए पिलातस, उनले 3 पटकसम्म भिडलाई भनेका छन् कि यी व्यक्तिमा म केही पनि दोष भेट्दिनँ। न्यायमा उहाँ निर्दोष ठहरिनुभयो। यूहन्नाको 18 अध्यायको 38 पदमा उनले त्यही कुरो भनेका छन्। यूहन्ना 19:4 मा, 19:6 पदमा त्यही कुरो दोहोऱ्याइ दोहोऱ्याइकन उनले भनेका छन्, यी निर्दोष व्यक्तिको रगत म माथि नआओस्।
मलाई यसको दोष नलागोस्। निर्दोष व्यक्ति प्रभु येशू ख्रीष्ट मर्नुभयो अनि उहाँ थुमा भएर आउनुभयो। निर्दोष व्यक्ति हुनुहुन्थ्यो तर मृत्युसम्म आज्ञाकारी हुनुभयो, क्रुसको मृत्यु सहनुभयो अनि यसरी उहाँ मर्नु भएको कुरो हामीलाई थाहा छ। उहाँले आफ्नो क्रुस, आफू मर्ने क्रुस आफै बोकेर जानुभयो, उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो। लुका 24 अध्यायको 5 र 6 पदमा लेखेको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भइसक्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न तर जीवित भएर उठ्नु भएको छ भनेर हामी त्यहाँनिर पाउँछौँ। अनि प्रकाशको 1 अध्यायको 18 पदमा प्रभुले भन्नुभयो, म मरेको थिएँ तर अब म सधैँको लागि जिउँदो छु। र त्यति मात्रै उहाँले भन्नु भएन, स्वर्ग र पृथ्वीका साँचाहरू मसँग छन्, पातालका साँचाहरू मसँग छन् भनी उहाँले भन्नुभयो, मृत्यु र पातालका साँचाहरू। त्यसले गर्दाखेरि येशू ख्रीष्ट मर्नुभएको समयलाई हामी स्मरण गरिराखेका छौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ बुझ्नका लागि। म दोस्रो बुँदा तपाईँको सामनेमा ल्याउन चाहन्छु। दोस्रो बुँदामा चाहिँ प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएका विभिन्न प्रमाणहरू हामी यहाँभित्र आएका जति पनि छौँ हामी सबैलाई थाहा छ प्रभु येशू जीवित हुनुभएको छ। तर आज यो इस्टरको दिनमा जुन दिन प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको उत्सव हामी मनाइरहेका छौँ, म केही बुँदाहरू ल्याउन चाहन्छु जुन बुँदाहरूमा चाहिँ प्रभु येशू बौरी उठ्नु भएको छ, जीवित हुनुभएको छ, मृत्युलाई जितेर उठ्नु भएको छ भन्ने कुरोको प्रमाण हुन्छ। पहिलो चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले आफैलाई मरियम मग्दलिनी कहाँ देखा पार्नुभयो अथवा उहाँ देखिनुभयो, उहाँ भेटिनुभयो र उहाँ म जीवित भएको छु भन्ने कुराको प्रमाण उहाँले गर्नुभयो। यूहन्नाको 20 अध्यायको 1 पददेखि 18 पदसम्म हामीले पढ्यौँ भने पाउँछौँ। त्यति मात्रै होइन, मरियम मग्दलिनीलाई प्रभुले के गर्नुभयो भनेदेखि उनको नामै लिएर भन्नुभयो मरियम भनेर। त्यो कति बेला भनेदेखि जीवित भइसकेपछि, मृत्युबाट जिउँदो भइसकेपछि उहाँ देखा पर्नुभयो सबभन्दा पहिले मरियम मग्दलिनी कहाँ। अनि दोस्रो पटक चाहिँ उहाँ अरू केही स्त्रीहरू जो मरियम मग्दलिनीसँगै गएका थिए तर तिनीहरू कहाँ प्रभु येशू देखा पर्नु भएको थिएन त्यति बेलासम्म। अनि पछिबाट गएर मत्तीको 28 अध्यायको 5 देखि 7 पदमा, लुका 24 अध्यायको 1 देखि 8 पदमा हामी त्यो कुरो पाउँछौँ कि अरू स्त्रीहरू कहाँ पनि जिउँदो भएपछि प्रभु देखा पर्नुभयो। त्यो दोस्रो प्रमाण हो। तेस्रो प्रमाण चाहिँ जब दुईजना येशूका चेलाहरू येशूकै विषयमा, येशूको बौरी उठाएको विषयमा बातचित गर्दै गर्दै इम्माउसको बाटोमा हिँडिराखेका थिए, त्यहाँ प्रभु देखा पर्नुभयो, सँगसँगै हिँड्नुभयो, बेलुका खाना खाने बेलासम्म सँगै रहनुभयो। हामी सबैलाई याद छ। अनि त्यति बेला ती दुईजना चेलाहरूले थाहा पाए, हामीसँगै हिँड्नु भएको त बौरी उठ्नु भएको प्रभु येशू पो हुनुहुँदो रहेछ। हालेलुया। आज पनि प्रभु येशू हामी सँगसँगै हिँड्नुहुन्छ। कोही बेला हामी चिन्दैनौँ, उहाँलाई थाहा हुँदैन, हामीलाई अनुभव पनि सायद गर्दैनौँ, तर जहाँ हामी हुन्छौँ उहाँ हामी सँगसँगै हिँड्नुहुन्छ। अर्कोपल्ट, चौथोपल्ट चाहिँ प्रभु येशू सिमोन पत्रुस कहाँ देखा पर्नुभयो? लुका 24 अध्यायको 33 र 34 पदमा लेखिएको छ, प्रभु येशू सिमोन पत्रुस कहाँ देखा पर्नुभयो। पाँचौँ पल्ट चाहिँ प्रभु येशू 10 जना चेलाहरू कहाँ देखा पर्नुभयो? हामीलाई थाहा छ येशूका पहिलो चेलाहरू 12 जना थिए, 12 जना। अनि त्यसपछि हामीलाई के पनि थाहा छ भने यहूदा इस्करियोतीले प्रभु येशूलाई पक्राइसकेपछि उसको आफ्नै अधर्मको कारणले गर्दा उसले आत्महत्या गरेको थियो। अब 11 जना मात्रै चेलाहरू बाँचेका थिए। अनि त्यसमा पनि थोमा सँगै थिएनन्, थोमा बाहिर कतै गएका थिए। थोमा एकजना चेलाको नाम हो। अनि बाहिर कतै गएको बेलामा प्रभु येशू 10 जना चेलाहरू कहाँ देखा पर्नुभयो। यूहन्ना 20 अध्यायको 19 पददेखि 23 पदसम्म हामी त्यस कुरोको प्रमाणलाई पाउँदछौँ। र कारण चाहिँ के थियो भने यी 10 जना चेलाहरू चाहिँ यहुदीहरूको डरको कारणले गर्दा ढोका बन्द गरेर बसेका थिए। तर प्रभु येशूले भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। डरमा, आपतमा, विपदमा परेको बेलामा शान्ति दिने अरू कोही पनि छैन। मलाई लाग्छ प्रभु येशू ख्रीष्ट सिवाय अरू कोही पनि छैन। यो चाहिँ पाँचौँ पल्ट उहाँ देखा पर्नु भएको थियो। अनि छैटौँ पल्ट जब उहाँ देखा पर्नुभयो त्यति बेला चाहिँ थोमा पनि साथैमा थिए। यूहन्नाको 24 अध्यायको 24 पददेखि 28 पदसम्म लेखेको छ, थोमा पनि सँगै भएको बेलामा प्रभु येशू चेलाहरू कहाँ देखा पर्नुभयो। थोमाले विश्वास गरेका थिएनन् प्रभु येशू जिउँदो हुनुभएको छ भनेर, शङ्का उसले गरेका थिए। तर प्रभुले भन्नुभयो, ए थोमा, थोमा यहाँ सुन, म मरेको थिएँ, म जिउँदो भएको छु। तिम्रो औँलाहरू ल्याएर मेरो हत्केलामा हाल, अनि तिम्रो हात ल्याएर मेरो कोखिलामा हाल, किनभनेदेखि जहाँ किलाले ठोकिएको थियो त्यो दाग, त्यो छेड अझै पनि छँदैछ, जहाँ भालाले घोचिएको थियो त्यो छेड पनि अझै छँदैछ। अनि थोमाले ती सबै कुरो गरे अनि पत्याएर भने, प्रभु म अब विश्वास गर्छु। प्रभुले भन्नुभयो, तिमीले त देखेर विश्वास गर्यौ, तर नदेखिकन विश्वास गर्नेहरू धन्यका हुन्। प्रभु येशू थोमा साथमै भएको बेलामा 11 जना चेलाहरू कहाँ देखा पर्नु भएको छैटौं पटक। सातौं पटक चाहिँ उहाँ तिबिरियासको झिलमा देखा पर्नुभयो। प्रभु येशूको मृत्यु भइसकेको थियो, उहाँ गाडिसक्नु भएको थियो, अनि उहाँ जीवित हुने नहुने पनि सायद उनीहरूलाई थाहा भएन कि विश्वास भएन कि उनीहरूलाई भोक पनि लाग्यो होला। माछा मार्न गएका थिए, रातभरि माछा मार्दाखेरि एउटै पनि माछा उनीहरूले पक्रिन सकेका थिएनन्। तर कुनै एउटा व्यक्ति आएको उनले देखे, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्ट आइसकेपछि उहाँले भन्नुभयो, दाहिनेतिर तिमीहरूको जाल हान। अनि जब चेलाहरूले दाहिनेतिर जाल हाने, प्रभु येशू ख्रीष्टले भन्नुभए अनुसार के भएको छ भनेदेखि तिनीहरूले 153वटा ठुल्ठुला माछाहरू पक्रेका छन्। आमेन, हालेलुया। प्रभु येशू तिबिरियासको झिलमा चेलाहरू कहाँ देखा पर्नुभयो? बौरी उठिसक्नु भएपछि, मृत्युबाट जीवित हुनु भइसकेपछि उहाँ देखा पर्नु भएको। यो चाहिँ सातौं पल्ट थियो। अनि आठौं पल्ट चाहिँ प्रभु येशू गालिलको एउटा डाँडामा देखा पर्नुभयो जीवित हुनु भइसकेपछि। मत्तीको 28 अध्यायको 16 र 17 पदमा लेखेको छ। त्योभन्दा अगाडि जब हामी हेर्छौँ अनि येशूको विषयमा भनेको छ, तिमीहरूभन्दा पनि पहिले येशू ख्रीष्ट त्यो डाँडामा जानुहुनेछ, तिमीहरूले उहाँलाई देख्नेछौ। अनि त्यहाँ गएर प्रभु येशूले चेलाहरूलाई भेट्नुभयो। जीवित हुनु भएपछि को आठौं प्रमाण चाहिँ यो हो कि उहाँले गलिलको डाँडामा मत्ती 28 को 16 र 17 पदमा लेखेको छ, चेलाहरूलाई भेट्नुभयो। अनि त्यसपछि हामी देख्छौँ पहिलो कोरिन्थीको 15 अध्यायको 3 पददेखि 7 पदसम्म धेरै मानिसहरू त्यहाँ थिए, तर कम्तीमा पनि 500 मानिसहरूले प्रभु येशू ख्रीष्टलाई देखेका छन्। यहाँनिर 500 जना मानिसहरूले येशू ख्रीष्टलाई देखेका छन्। अनि त्यो चाहिँ आठौं नौौं प्रमाण हो। र दशौं प्रमाण चाहिँ के छ भने सबै प्रेरितहरूले र गालिलका मानिसहरूले पनि प्रभु येशूलाई देखेका छन्। त्यो चाहिँ प्रेरितको 1 अध्यायको 9 पददेखि 11 पदसम्म हामी पाउँछौँ। सबै मानिसहरूले, सयौंको संख्यामा मानिसहरूले येशू ख्रीष्टलाई देखेका छन्। अनि त्यसपछि पावल, जसले बाइबलका नयाँ नियमका धेरै पुस्तकहरू लेखेका छन्, उनी कहाँ पनि प्रभु येशू ख्रीष्ट देखा पर्नु भएको कुरो प्रेरितको 1 अध्यायको 1 देखि 25 पदसम्म छ। हामी सबैलाई थाहा छ त्यो बाइबलको खण्ड। र यो चाहिँ थियो दशौं एघारौं प्रमाण प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको र उहाँ आफैले त्यो प्रमाण दिनुभएको छ। र येशू ख्रीष्ट बौरी उठ्नु भएको 11वटा प्रमाण तपाईँको सामनेमा मैले ल्याइसकेपछि अब म तपाईँलाई के भन्न चाहन्छु भने येशू जीवित भएर त्यतिकै लोप हुनु भएन, तर सयौं मान्छेले देख्दा देख्दै प्रेरितको 1 अध्यायमा 9 देखि 11 पदसम्म उहाँ स्वर्गमा उठाइनु भयो। मानिसहरू कति त दुखित भए, कतिले कुरा गरिरहेका थिए, कतिले हेरेको हेरै भए, तर दुईजना स्वर्गदूतहरू त्यहाँ आएर उनीहरूलाई के भन्यो भने, हे गालिलका मानिसहरू, तिमीहरूले के हेरिराखेका छौ? यही येशू जो अहिले तिमीहरूबाट गइराख्नु भएको छ, उहाँ फेरि पनि आउनुहुनेछ। हालेलुया। अनि प्रभु येशूले भन्नुभयो यूहन्नाको 14 अध्यायको 1 पददेखि 3 पदसम्म, म स्वर्गमा जाँदैछु, तिमीहरूको लागि ठाउँ तयार पार्नका लागि म गएर ठाउँ तयार पारेपछि म फेरि पनि आउँछु र तिमीहरूलाई मसँग लैजान्छु। हालेलुया। तपाईँले यदि प्रभु येशूलाई चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ, आफ्नो पाप मानिलिनु भएको छ, तपाईँले आफ्नो पापबाट छुटकारा पाइसक्नु भएको छ र प्रभुको साथसाथमा तपाईँ हिँड्नुहुन्छ भने प्रभुको त्यो आगमनलाई तपाईँ र मैले पर्खिरहनुपर्छ, किनभने उहाँ आउँदै हुनुहुन्छ। र आजसम्म पनि यदि तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन, तपाईँको पापहरू धोइएको छैन, अझै पनि तपाईँ पापमा जीवन बिताइराख्नु भएको छ भने आज नै सोच्नुपर्नेछ र आज नै प्रभु येशू ख्रीष्टलाई मेरो गुरु र मुक्तिदाता भनेर तपाईँ र मैले ग्रहण गर्नुपर्ने हुन्छ, किनभने उहाँले नै हामीलाई जीवन दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ, पापको क्षमा दिनुहुन्छ। र यो इस्टरको जो सन्देश छ त्यो सन्देश चाहिँ के हो भनेदेखि उद्धार र अनन्त आशाको सन्देश हो, शान्तिको सन्देश हो, आनन्दको सन्देश हो, अनि अनन्त जीवनको पनि सन्देश हो। हालेलुया। अनन्त आशा, अनन्त शान्ति, अनन्त आनन्दको पनि यो सन्देश हो। त्यसले गर्दाखेरि म धेरै समय लिन चाहदिनँ, तर यति भन्न चाहन्छु कि प्रभु येशू मरेको मरे हुनु भएन, उहाँ मृत्युबाट जीवित हुनुभयो र उहाँ जीवित हुनुभएको प्रमाणहरू उहाँले देखाउनु भयो। त्यति मात्रै होइन, तर उहाँ फेरि पनि स्वर्गबाट यस धरतीमा तपाईँ र म उहाँमा विश्वास गर्नेहरूलाई लिन आउँदै हुनुहुन्छ। र जतिले अहिले विश्वास गर्नुभएको छैन उहाँहरूलाई परमेश्वरको वचन सुसमाचार सुनाएर उहाँहरूलाई प्रभु येशू ख्रीष्टमा डोर्याउने कर्तव्य चाहिँ तपाईँ र मेरो हुँदछ। अनि यसमा प्रभुले हामीलाई सहायता गर्नुहुन्, हामीलाई आशिष दिउन्। Hallelujah. Happy Easter, happy Easter. Amen. Praise the Lord.